नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज फागुन महिनाको अन्तिम दिन, फागुन 30 गते, तदनुसार मार्च 14 र अशेष र म हरेक बिहानी जस्तै आजको बिहानी पनि एकदम एनर्जीका साथ यहाँहरू सामु गुड मर्निङ नेपाल लिएर उपस्थित भएका छौँ। अशेष, तिमीलाई मैले स्वागत गर्न चाहेँ कार्यक्रममा।
Thank you, तिमीलाई पनि मेरो पनि स्वागत छ र दर्शकहरूलाई पनि गुड मर्निङ। बिहान बिहान एनर्जी अलिक पुगे जस्तो लागेन, किन आज अलिक क्लाउडी भएर एनर्जी तिम्रो अझ आएन कि एनर्जी आयो कि
मेरो त भरपुर यो यस्तो एनर्जी लिएर चाहिँ काममा चाहिँ नआउने गर्नु सर। अशेष सर हेर्नुहोस्, अलिकति पोजिटिभ भाइब चाहिँ हामीलाई चाहियो सर।
तपाईँको एनर्जी अझ पुगेन कि अझ बिहान बिहानको एनर्जी अझ मैले आशा गरिरहेको थिएँ, तर हाम्रो कार्यक्रमहरू हेरिहालौँ अनि कार्यक्रमपछि फेरि एनर्जीको कुरा गरौँला।
ल, हाम्रा कार्यक्रमहरूका त भए होइन, के छ नयाँ नौलो?
तिमी भन, म त हेर्दै नै छु अहिले। अब धेरै कुराहरू हिजो पनि हामीले अलिअलि कुरा गरेका थियौँ, धेरै कुराहरू अहिले राजनीतिक रूपमा पनि र भनौँ न सामाजिक रूपमा पनि धेरै कुराहरू अहिले भइरहेछन्, खबर समाचारहरू होइन। अब मुख्यतया त अहिलेको यो जुन चाहिँ प्रतिबन्ध लगाइयो विप्लव समूहमाथि, त्यसले चाहिँ धेरै भनौँ न विचारहरू, धेरै मान्छेको टिका टिप्पणीहरू सामाजिक सञ्जालमा पत्र पत्रिकामा देखिरहेछ, म त्यही हेरि नै रहेको छु होइन। त्यसमा अलिकति छलफल गरौँला। त्यसको अरू त्यही तिमीले एकदम पत्रिका रेडी पारेर राखेको छौ, केही छ तिम्रो भनिहाल।
होइन, यस्तो छ, तिमीले अहिले भनेको कुरालाई नेक्स्ट टपिक बनाउला भनेर तिमीले भनि नै हाल्यौ, ठिकै छ, त्यसलाई नेक्स्ट टपिक बनाउला पनि। हामीले सधैँ कुरा गरिरहेको कुरा के कस्तो हुन्छ भने, जब दसैँको बेला जस्तो आउँछ तब एकदमै अनुगमन हुने हुन्छ। अनि यो किनकि अनुगमन भनेको त बाह्रै महिना हर प्रहर भइराख्नुपर्ने चिज हो। हामीले यसलाई विषय उठान पनि गरेका थियौँ र अहिले ठ्याक्क मेरो आँखा चाहिँ गयो, राजमार्गका होटलहरूमा अखाद्य भनेर आएको पनि छ। र साँच्चीकै हामीले यदि सोच्यौँ भने यी हाइवेका जति कसैलाई पनि फेरि हामीले पोइन्ट आउट गर्न खोजेको होइन, हामीले चाहिँ सर्वसाधारणले उपभोग गर्ने चिज चाहिँ राम्रो गुणस्तरको हुनु पर्यो मात्रै कन्सर्न हो। हामीले हरेकचोटि केही कुरा गर्दाखेरि कसैलाई लाग्दो कि यिनीहरूले किन मेरै बिजनेसमा चाहिँ टिका टिप्पणी गरे, हामीलाई किन यस्तो भने भनेर भन्नु होला। त्यो चाहिँ हामीले आफ्नो राइट्स को मात्रै कुरा गरेको। बाटोमा हिँड्दा राम्ररी हिँड्न पाउनु पर्यो, सास सफा फेर्न पाउनु पर्यो, खानेकुरा राम्ररी खान पाउनु पर्यो। त्यही कुरा गर्दाखेरि अब हाइवेमा कतिपयचोटि कति चिजहरू चाहिँ हामीले जान्छौँ, किन्छौँ, खान्छौँ, तिमी हेर्छौ म्यानुफ्याक्चरर डेट यताउता, तिमी चाहिँ हेर्छौ जस्तो लाग्छ मलाई, होइन? तिमी एकदम डिटेल ओरिएन्टेड छौ।
होइन, अब प्याकेटमा छ भने चाहिँ त्यो राम्रो बानी हो, किनभने अब कहिलेकाहीँ पुरानो पऱ्यो, स्पेसली बाटोमा हिँड्दाखेरि त पेट खराब हुनसक्छ। तर तिमीले भनेको कुरा चाहिँ के भने जुन कुरा चाहिँ अरू कुराहरू जुन तयारी गरेर राखेको हुन्छ बाहिर खानेकुराहरू, त्यसमा चाहिँ त्यसको क्वालिटी पनि त्यति राम्रो कन्सिस्टेन्सी पाइँदैन र त्यो मान्छेको चाहिँ के भने पैसा पनि बढी चार्ज गर्ने हुन्छ कि, दुइटै कुरा के। सो त्यस्तै तिमीले भनेको कुरामा चाहिँ म के जोड्न चाहन्छु भने क्वालिटी भनेपछि पैसासँग पनि जोडिन्छ कि।
जोडिन्छ।
जस्तो एउटा टुक्रा रोटी कतिमा बेच्ने भन्ने कुराको पनि अनुगमन त चाहियो नि त। हाइवे भनेर त्यसलाई 500मा बेच्न पाइएन होइन। सो त्यो सबै कुरा जोड्दै जाँदाखेरि चाहिँ तिमीले भनिरहेको कुरा कम्प्लिट गरिहाल होइन।
होइन, ठिकै छ, ठिकै छ, केही भएन। मैले खास भन्न खोजेको फेरि पनि अघिकै कुरालाई भन्नुपर्दा चाहिँ एउटा कुरा आफैमा सतर्कता हुनु पर्यो, होइन? अर्कोको जिम्मेवारी हो, तर उसले गरेको छैन भने पनि हाम्रो पनि जिम्मेवारी हो कि हामीले के खाइरहेछौँ, के उपभोग गरिरहेछौँ भनेर चेक गर्ने हाम्रो जिम्मेवारी हो।
पक्कै पनि, पक्कै पनि।
स्पेसली फेरि बाटोतिरको जस्तै जुसहरू भनौँ अथवा कोल्ड ड्रिङ्क्सहरू भनौँ अथवा चिप्सहरू भनौँ, केटाकेटीलाई बढी यसले आकर्षण गर्छ। चक्लेटहरू नै भनौँ, उनीहरूलाई त्यो देख्न बित्तिकै चाहिन्छ।
केटाकेटीले गनगन गरेपछि आमा बुवाले किनिदिन्छ पनि, यस्तो कुराहरू चाहिँ एक्सपायर भएका हुन सक्ने हुन्छ। म कहाँ आएँ भने राजमार्गको होटलहरूमा चाहिँ अनुगमन भइरहेको अहिले भनेर पृथ्वी राजमार्ग नौबिसेको चाहिँ राजमार्गका सानसाना होटलहरूका चाहिँ खाद्यान्नहरू अनुगमन गरिराखिएको भनेर देखाएको पोजिटिभ कुरा चाहिँ मैले खास सेयर गर्न खोजेको हो र यस्ता अनुगमनहरू चाहिँ बाह्रैमासे भइराखुन्, यो राम्रो चिज चाहिँ मैले सेयर गर्न खोजेको आशिष।
हो। र अनुगमन पनि त्यही तिमीले भने जस्तै अनुगमन भन्ने बित्तिकै के हुन्छ भने व्यापारीहरूमा पनि हामीलाई दुःख दिन आयो, रेगुलर भएन भन्ने कुराहरू हो होइन। तर म अनुगमन गर्ने टोलीहरूलाई पनि के भन्न चाहन्छु भने उहाँहरूले गरेको जिम्मेवारीमा पनि आफ्नो त्यो संवाद छ नि त्यो चाहिँ राम्रोसित गर्नुहोला होइन।
एकदम हो,
आफ्नो एटिच्युड हुन्छ नि जुन चाहिँ एउटा हामी के छ खै देखाउनुहोस् भनेर जानुभन्दा पनि हामी अनुगमन गर्न आएको यस्तो राम्रो हो, तपाईँलाई यस्तो हो भनेर अलिकति त्यसलाई भनौँ न शिक्षामूलक रूपमा पनि र राम्रो व्यवहार गरेर जानुभयो भने चाहिँ व्यापारीहरूलाई पनि आफ्नो दुःख दिन आए जस्तो फिल हुँदैन त्यो पनि।
एकदमै अनुगमन टोली आउँदाखेरि ल फेरि आए खाने मान्छेहरू भन्ने खालको फिलिङ्स हुनु भएन। यो भएको छ नि त, उपभोक्ताहरू अथवा बिजनेस ओनरहरूले फिल गरेका छौँ कि फेरि आए, नभएको चिजमा दुःख दिनुको सट्टा ल सपोज मानव कुनै एक्सपायर चिजै भेट्यो भने ए हेर्नु न यो चिज एक्सपायर भएर छ, अर्को पालिदेखि नराख्नुहोस् नि है, अर्को पालि चेक गर्न आउँदा।
हो हो एकदम।
अथवा बिजनेस ओनरहरूलाई पनि कस्तो छ, ए यिनीहरू आए मैले केही सोध्नुपर्छ कि यो गर्न पाउँछ कि पाउँदैन, हेल्पिङ ह्यान्डको रूपमा होस् कि।
त्यही त। र त्यसैमा म अर्को कुरा के पनि जोड्छु भने सरिता, बाटोमा हिँड्दैखेरि चाहिँ भनौँ न एउटा कुराको अर्को अवेरनेस हामीले पनि भन्नुपर्ने बोल्नुपर्ने कुरा के देखिन्छ भने एकदमै धेरै तिमीले भने जस्तै यो प्याकेटबाट निक्लिएको सामानहरूको प्रयोग बढी हुन्छ बाटोमा होइन, चाहे त्यो पेय पदार्थ होस् या खाद्य पदार्थ होस्। अनि त्यसको फोहोरको पनि व्यवस्था चाहिँ गर्न जरुरी देखिन्छ, किनभने मान्छेहरूको मैले देखिन्छ बसमाबाट बाहिर फाल्नुहुन्छ, बाटोमा फाल्नुहुन्छ, फोहोर फाल्ने ठाउँमा फालिदिनु हुँदैन, असाध्यै फोहोर छ हाम्रो हाइवेहरू र हाइवेका वरिपरिका ठाउँ खाने पनि।
जहाँ पनि पिकनिक जान्छौँ, रमाइलो गर्छौँ, छोड्ने बेलामा त्यो यस्तो छोड्छौँ।
त्यही त। अब यो खानेकुरा भन्ने बित्तिकै मलाई पहिलो कुरा त्यो फोहोरकै मलाई समय मैले सोचेँ पनि होइन, र त्यसमा चाहिँ हामी सबैजनाले विचार गर्नुपर्छ र एकअर्कालाई त्यसमा पनि सिकाउनु पर्यो।
एकदमै
बच्चाहरूलाई स्पेसली अहिलेदेखि नै त्यो ट्रेनिङ दिनुपर्छ कि आफूले गरेको फोहोर आफै बोकेर आउने अनि जहाँ डस्टबिन छ त्यहाँ फालिदिने है। अब यो अनुगमन सँगसँगै हामी अघि नैको कुरा पनि म राखिहाल्छु है।
प्लिज प्लिज
अब यहाँ मैले नागरिक हेरेको छु, सायद कान्तिपुरमा पनि हेडलाइनमा छ कि विप्लवमाथि प्रतिबन्ध निर्णयले नेकपामा असन्तुष्टि भनेर हेडलाइन छ होइन।
सबै पत्रिकामै छ।
र यसो मैले सामाजिक सञ्जालमा अरूतिर हेर्दाखेरि पनि यसमा भनौँ न विभिन्न किसिमको टिका टिप्पणी, अब झन् यसले चाहिँ द्वन्द्व निम्ताउने हो कि फेरि अर्को चाहिँ सशस्त्र समूहलाई पनि आफ्नो एउटा भनौँ न जनतालाई दुःख दिने, राज्य भनौँ न सँगको द्वन्द्व लिएर चाहिँ जनताहरूले धेरै दुःख पाउने भए, सुरक्षाको कुराहरू, यो विभिन्न कुराहरू आएको छ होइन। मलाई चाहिँ हिजोदेखि नै मैले चाहिँ के सोचिरहेको हो भने अब कुरा गर्ने पहल पहिले पनि भएको हो, सायद वार्ता टोली गठन भयो, कुराकानी भयो, तर मैले चाहिँ के देखिरहेँ भने जुन विप्लव समूह छ उहाँहरूको चाहिँ राजनीतिक धारभन्दा पनि खालि चन्दा आतङ्कबाट आफ्नो एउटा सङ्गठन बलियो पार्ने मात्रै र राजनीतिक भन्दा पनि बढी आफ्नो फाइदाको लागि मात्रै काम उहाँहरूले गरिएको देखियो होइन, कम्पेरिजनै गर्ने हो भने चाहिँ। त्यही भएर सरकारले अलिकति कडा रुख अपनाउनु पक्कै पनि गलत होइन, किनभने यसले गर्दाखेरि भविष्यमा अरू मान्छेहरूलाई पनि त के हामीले के कस्तो किसिमको एउटा भनौँ न सङ्केत दिइरहेछौँ भन्ने कुरा त सोच्नु पऱ्यो सरकारले होइन। अब तिमी र म, तिमीले एउटा सकारात्मक रूपले ल वार्ता गरौँ, मेरो समस्या यो हो, म यसरी अगाडि बढ्न चाहन्छु भनेर आएर मैले वार्ता नगरे पो म गलत भएँ त, तर मैले वार्ता गर्न आउँ भन्दा भन्दै तिमीले चाहिँ बाटोमा होइन बाटोको तोडफोड गर्दै हिँड्यौ भने त मैले त तिमीलाई त पहिले त कानुनी रूपमा त कारवाही गर्नु पर्यो। त्यही भएर पूर्वाग्रह बिना, राजनीतिक पूर्वाग्रह बिना आफ्नो राजनीतिलाई छुट्टै राखेर कानुनी रूपमा एउटा कुरा अगाडि बढाउनु सही हो होइन, तर फेरि पनि यसमा राजनीति चाहिँ हुनु हुँदैन, मैले चाहिँ त्यही देखेको छु।
मैले देखेको कुरा फेरि पनि कुनै पनि पोइन्ट्स राख्नलाई म के अरे पोलिटिकल एनालिस्ट, राजनीतिक विश्लेषक होइन, तर पनि सर्वसाधारणको एउटा नेपाली जनताको हैसियतले त बोल्ने अधिकार हामी सबैको छ होइन, किनकि आफ्नो फिलिङ्स राख्न पाइन्छ हामीले फिल गरेको कुरा।
सबैलाई छ, किन छैन?
मैले जहाँसम्म मलाई कस्तो लाग्छ भने मेरो गोरुको बाह्रै टक्का भन्ने कसैको पनि हुँदैन न। अब यो चाहिँ अहिले जुन विप्लव समूहको आइरहेको छ होइन, सबै त्यो हुँदैन। र तर फेरि अर्को कुरा के आउँछ भने सरकारले पनि अहिले कुनै पनि डिसिजन गर्दाखेरि चाहिँ यसले गर्दा जनतालाई अलिकति केही कुरामा गाह्रो हुन्छ कि होइन, फेरि विगतमा भएका यी आतङ्ककारी यो चिजहरू जुन हामी त एउटा नराम्रो कार्य 10 वर्षको एउटा के भन्छ यो द्वन्द्वकालबाट गुज्रिसकेका यी के अरे होइन बम आतङ्क, बन्द होइन, तोडफोड, टायर बाल्ने, जलाउने, हिंसा भन्ने चिज त हामीलाई एक हिसाबले हामीले के भन्छ अगुल्टोले हानेको कुकुर बिजुलीबाट तर्सिन्छ भने जस्तो त हामीलाई भइसकेको छौँ होइन।
बम आतङ्क, यता जान अप्ठ्यारो हो।
अनि त्यो सिचुएसनमा अब कुनै पनि एज अ आम नागरिक कसैले पनि त्यो सिचुएसनलाई फेस गर्छु भन्ने अब अहिले छैन के कसैको पनि। भनिसकेपछि सौहार्दपूर्ण शान्तिपूर्ण वातावरण लिएर आउनको लागि के गर्नुपर्छ चाहिँ अहिले सरकारको जिम्मेवारी हो। त्यसलाई अब कसरी गर्नुपर्छ भन्ने कुरा सत्तामा बस्नुभएको उहाँहरू छ, त्यो चाहिँ उहाँहरूको रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ कि मलाई। अब कुनै आदेश राम्रो हो, हामीले यस्तो गर्नुपर्छ भन्दाखेरि अर्कै खालको सिचुएसन आउँछ भने मेबी त्यसलाई कसरी ह्यान्डल गर्ने त भन्ने चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यही त, किनभने हेर सरिता, जनताले पनि बुझ्न पर्ने कुरा, हामीले पनि जनताको रूपमा बुझ्न पर्ने कुरा के छ भने एनसेल प्रकरण जुन भयो भनौँ न बम विस्फोटको, त्यो सँगसँगै यो समूहले यसको विभिन्न ठाउँको एनसेलको टावरको आगजनी पनि गर्यो है। अब त्यो बम भने त ल एनसेलको ठाउँमा पर्यो भने, तर त्यस्तो किसिमको अवस्थामा गइसकेपछि त उहाँहरूले यो किन गर्नुभयो भन्ने कुरा त बुझ्नुपर्छ नि त, यसको पछाडिको कारण के हो त होइन।
ट्रु ट्रु,
अब त्यही भएर चन्दा आतङ्कको लागि मात्रै मान्छेलाई तर्साउने, मान्छेको हत्या गर्नु खोज्ने अथवा बम पड्काउने, यो सबै कुराहरू काम भयो भने त भोलि अर्को 10 जना जम्मा भएर त्यही कुरा गर्यो भने होइन, हरेकजनालाई त्यही दण्डहीनताको चाहिँ खुला दिने हो भने त त्यो दण्डहीनता त जहिले पनि बढ्दै जाने भयो।
एकदमै ट्रु हो। कान्तिपुरमा सुन न, यहाँ ठ्याक्क सबैको आफ्नो टिप्पणी रहेछ, म एकचोटि पढेर सुनाइदिन्छु है।
भन न, भन न।
प्रधानमन्त्रीले चाहिँ हरेकलाई फोन र पत्र मार्फत दिनौँ ज्यान मार्ने धम्की आइरहेको छ, नडराउनुहोस्, यस्ता लुटेरालाई लुट्न नदिनुहोस् भनेर उहाँले भन्नुभएको रहेछ भने सत्ताका सामु एक रति पनि झुक्दैनौँ, दमन गरे मुखतोड प्रतिरोध गर्न हामी तयार छौँ भनेर विप्लवले भन्नुभएको रहेछ। त्यस्तै गरेर सुरक्षा निकायले फेरि आपराधिक गतिविधि गर्नेलाई समाप्त पार्न प्रहरी सक्षम छ, त्यसैले कसैसँग सम्झौता हुँदैन भनेर उहाँले भन्नुभएको रहेछ भने जताततै बम विस्फोट गराएर सर्वसाधारणमा आतङ्क मचाउनेलाई कारवाही गर्नुपर्छ भनेर शेरबहादुर देउवाले भन्नुभएको रहेछ। सबैको आफ्नो टिप्पणी मैले सेयर गरेँ यहाँहरू सामु होइन। तर फेरि पनि आम नागरिकलाई चाहिँ अलिकति शान्ति भइदिए हुन्थ्यो, फेरि कहीँ कतै फेरि यही आतङ्ककारी कार्यहरू फेरि हुने हुन् कि भन्ने त्रास चाहिँ छ जस्तो लाग्छ मलाई, किनकि मलाई छ क्या त्यो, र not looking forward to this होइन। अशेष हामी फेरि 8 बजे तिमी र म आएर एकदम रमाइलो टपिकमा एनर्जीका साथ कुरा गर्ने नै छौँ। अहिलेलाई पनि कान्तिपुर समाचारको पालो भएको छ। आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ श्रद्धा र श्री। हामी 8 बजे आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार, सुप्रभात र गुड मर्निङ नेपालको दोस्रो संस्करणमा अशेष कान शर्मा र सरिता श्री गेवाली यहाँलाई स्वागत गर्न चाहन्छु। अशेष, तिमीलाई धेरै धेरै स्वागत छ।
गुड मर्निङ सरिता, तिमीलाई पनि धेरै धेरै शुभ प्रभात भन्नु पर्ला, गुड मर्निङ नभनेर गुड मर्निङ। मेरो घाँटी अलिकति अप्ठ्यारो अवस्थामा छ
अहिले तिम्रो होइन सर्वसाधारणकै घाँटी अलिकति अप्ठ्यारो अवस्थामा छ, सिजन चेन्जिङ, स्पेसली केटाकेटी र वृद्धहरूलाई अलिकति गाह्रो हुन्छ नि।
है, अहिले अलिकति त्यही त, वृद्ध भएपछि यस्तै अप्ठ्यारो छ, हेर न के गर्ने। अनि अब अवस्थाको कुरा गर्दाखेरि हामीले बिहान पनि कुरा गरेका थियौँ, धेरै कुराहरू अहिले भनौँ न समाचार माध्यममा धेरै कुराहरू आएको छन् र आज पनि हामीले बिहानको कुरालाई केही कुरालाई कन्टिन्यू गर्दै फेरि छलफल जारी गरौँ, होइन त?
एकदमै एकदमै गरौँ। म भूमिका बाँधी पनि हाल्छु। हामीले ठ्याक्क स्वास्थ्य स्थितिको कुरा पनि गऱ्यौँ होइन, स्पेसली साना बच्चाहरू चाहिँ कति कुरामा भल्नरेबल हुन्छन्, चाँडै रुगाखोकी लागिहाल्ने, अलिकति नराम्रो खाना खायो भने पनि उनीहरू बिरामी परिहाल्ने हुन्छ नै पनि। फेरि र सानै बच्चाहरूलाई चाहिन्छ जुस, चक्लेट, चिप्स, हरेक चिजहरू, चाउचाउ जे देख्यो भने पनि उनीहरूलाई चाहिने नै पनि हाल्छ। र हामीले यस्ता उपभोग गर्ने चिजहरू चाहिँ कतिको एकदम अप टु डेटेड छन् त? अझ झन् मैले देखेको है, correct me if I'm wrong, super मार्केट्सहरू जस्तोमा चाहिँ buy one get one free भनेर एकदम जुन आइरहेका हुन्छ त्यो चाहिँ चाँडै एक्सपायर हुन लागेको चिजहरूको चाहिँ आजकल यहाँ चाहिँ त्यो चलन रहेछ होइन। अनि त्यो चाहिँ हामीले अलिकति हेरेर अथवा घर लैसकेको चिज पनि राखिन्जेलसम्म एक्सपायर हुन्छ कि हुँदैन, किनकि हामी किनेर लैसकेपछि घर लगेको चिज चाहिँ एक महिनासम्म पनि एक्सपायर हुँदैन भन्ने खालको एउटा मेन्टालिटी जस्तो हुन्छ नि, त्यस्तो छ। त्यही भएर के छ त यस्तो उपभोक्ताहरूको यो चिजहरू हामीले जुन उपभोग गरिरहेका चिजहरू एक्सपायर छन् कि छैनन्, अनुगमन कतिको भइरहेछ, के छ आशिष?
होइन, तिमीले बिहान पनि कुरा उठायो र यो कुरा एकदम महत्त्वपूर्ण पनि कुरा के छ भने दुइटै कुरामा, एउटा चाहिँ त्यसको गुणस्तर र त्यसको अर्को भनेको प्राइसिङ, होइन, त्यसको मूल्य। यो दुइटै र मूल्य र गुणस्तर उपभोक्ताले पैसा तिरेर किनिसकेपछि एउटा त आफ्नो मूल्य अनुसारको सामान पनि पाउनु पर्यो। अब सामान कस्तो भन्दाखेरि गुणस्तर जुन चाहिँ तोकिएको गुणस्तर छ त्यो अनुसारको सामान पाउनु पर्यो। अब सामानको गुणस्तर भन्दाखेरि हामीले चाहिँ यो सामान कहाँ बनेको हो, कुन कम्पनी हो, जस्तो तिमीले भन्यौ सुपर मार्केटकै कुरा गर्दाखेरि अर्को एउटा कुरा के पनि छ भने सुपर मार्केटमा हामीलाई विभिन्न किसिमको सामान लिएर राखेको हुन्छ अथवा पसलमा हामीले कुनै सामान किनेपछि यो सामान कहाँबाट आएको हो, यसको आधिकारिक यहाँ विक्रेता छ कि छैनन्, होइन, यहाँ ल्याउने कम्पनी को हो, त्यसको विवरण छ कि छैन, त्यो पनि बुझ्न जरुरी छ कि। किनभने कहिलेकाहीँ चाहिँ विभिन्न ठाउँबाट विभिन्न मुलुकहरूबाट ल्याएको खानेकुराहरू चाहिँ कुनै पनि अहिले हामी तिमीले देखिहाल्यौ यो अनुगमन भन्ने कुरा चाहिँ एउटा एकदम यही के अरे असारे के भन्छ नि भेल भने जस्तै चाहिँ कहिले हुन्छ कहिले हुँदैन।
खेती
त्यही भएर हामी आफै उपभोक्ताले चाहिँ जागरुक हुन जरुरी छ र मूल्य र गुणस्तर दुइटैको विचार गर्नु पर्यो। मूल्य पनि सही हो कि होइन र गुणस्तर पनि के हो त, होइन। तिमीले एक्सपायरी डेटको कुरा गर्यो, एक्सपायरी डेट चाहिँ औषधिको लागि मात्रै होइन, सबैको लागि एक्सपायरी डेट चाहिँ स्पेसली खानेकुराको लागि, इभन कस्मेटिकको लागि पनि एक्सपायरी डेट एकदम इम्पोर्टेन्ट छ हेर्नलाई।
होइन। र दुईवटा चिज मलाई ठ्याक्कै याद आउने कुरा, हाम्रो कस्तो भइसक्यो भने कन्सेप्ट, एउटा कुरा त विदेशबाट ल्याइएका खाद्य पदार्थ होस् या अरू कुनै सामानै होस् राम्रो भन्ने एउटा हाम्रो कन्सेप्ट छ, त्यो not necessarily true. र अर्को कुरा हामीले नेपालमै उत्पादन गरेका कति चिजहरू पनि हिजो हाम्रो गेस्टले पनि भन्नुभयो के छ त फुड एन्ड ड्रग टेस्टेड छ कि छैन, गुणस्तरीय छ कि छैन होइन। अब मलाई त कस्तो लाग्छ भने मानौ मलाई मसेवा बनाउन राम्ररी आउँछ भने मैले प्याक गरेर यदि त्यो बेचेँ भने यहाँ बिक्री हुन्छ।
हुन्छ,
र घर नजिकै के अरे फ्रेन्डली स्टोर्सहरू सानसाना हुन्छ नि अहिले सुपर मार्केटहरू छन् र मैले यति उत्पादन गर्छु बेचिदिउँ भन्यो भने उहाँहरूले पनि मजाले बेचिदिनुहुन्छ।
किन नबेच्ने,
भनिसकेपछि मैले कस्तो चिज राखिरहेको छु, के गरिरहेको छु, यसमा कुनै पनि चेक जाँच छैन।
त्यही त।
यो पहिला सुरु त एउटा कुरा हुनैपर्ने हो, अनुगमन हुनुपर्ने हो र एउटा फुड एन्ड ड्रग टेस्ट भनौँ न पास भएर मात्रै खानेकुरा, किनकि यो त सेन्सिटिभ कुरा हो, आउनुपर्ने हो। त्यो नभइसकेपछि हामीमा एउटा अवेरनेस हुनु पर्यो, नम्बर 1। र नम्बर 2, खालि दसैँमा मात्रै यो के अरे अनुगमन नभएर चाहिँ 12 महिना हुनु पर्यो। र अनुगमन गर्ने व्यक्तिहरू पनि उहाँहरूलाई व्यापारीहरूलाई चाहिँ अलिकति सुविधा पुर्याइदिने हिसाबले के भन्छ त्रास भन्छ नि, त्रसित गराउने हिसाबले भन्दा पनि ए उहाँहरू आउनुभयो अब हामीलाई अलिकति सजिलो हुन्छ अथवा यस्ता यस्ता चिज हामीले राख्नुहुन्छ अथवा के राख्ने भन्ने खालको चाहिँ एउटा हेल्पिङ टु वेज कम्युनिकेसन हुनु पर्यो जस्तो लाग्यो मलाई।
त्रसित गर्ने हो सही। तर तिमीले भने हामीले यो कुरा गरिरहेको चाहिँ यो जुन राजमार्गमा विभिन्न खानेकुरा खाद्य वस्तुहरूको अनुगमन भन्ने कुरामा हामीले कुरा उठाएका हौँ र फेरि अब यसलाई समाचारमै लगेर जोड्दाखेरि चाहिँ पसलको त भइहाल्यो, तर राजमार्गमा चाहिँ हामीले देखेका पनि छौँ। हामी पनि बाहिर जाँदाखेरि काठमाडौँ बाहिर विभिन्न ठाउँमा चाहिँ हामी हिँड्दाखेरि चाहिँ हामी के देख्छौँ भने एक त बस चाहिँ लगेर एउटा कुनै विशेष ठाउँमा राखिन्छ, होइन, सार्वजनिक यातायातबाट सवारी गर्दा यातायात लिँदाखेरि, र त्यो ठाउँमा चाहिँ कस्तो हुन्छ भने अरू अप्सन हुँदैन कि त्यहाँ गएपछि त्यहीँको खानेकुरा खानु पर्यो, त्यहीँ पसल हुन्छ, त्यहीँ भनौँ न विभिन्न के अरे खानेकुरा खाने र पसल जस्तो पनि चक्लेटहरू आदि इत्यादि पाइने पसल पनि हुन्छ। र त्यहाँ चाहिँ नर्मली के हुन्छ भने मूल्य सूची अथवा त्यसमा तोकिएको मूल्यभन्दा झन्डै 30%, 40%, 50%सम्म पनि बढी राखेर बेच्ने गरेको छ। र त्यहाँ आइसकेपछि मान्छेहरूले पनि कोही कोहीले चाहिँ किन यति बढी भन्ने हुन्छ, अब यहाँ बेचेपछि तपाईँलाई अहिले राति परेको छ अथवा यो यस्तो ठाउँमा परेको छ, त्यतिको मूल्य तिर्नु बाहेक अरू कुनै भनौँ न अरू आफूसँग हामीसँग कुनै उपाय हुँदैन। र स्पेसली बच्चाहरू छन् भने त मलाई यो चाहियो, चक्लेट चाहियो, यो चाहियो, यो जुस चाहियो भन्दाखेरि हामी त्यति नै अनुसार तिर्छौँ। त्यही भएर यो अनुगमनको पनि के रहेछ भने सरिता, त्यो अनुगमन चाहिँ दुइटै कुरा गुणस्तर र मूल्य दुइटैकोमा रहेछ। र बसहरूले पनि झन्डै होइन 1-1.5 लाख लिने गरेको रहेछन् यो पसलहरूबाट कि यो ल ठिक छ हामी तपाईँकोमा चाहिँ यो ग्राहक ल्याइदिन्छौँ, कमिसन यहाँ दिनुहोस् भनेर पेस्की नै 1-1.5 लाख र महिनाको 8 देखि 10 हजार चाहिँ बस हेरी हेरी चाहिँ विभिन्न ठाउँमा रोकिदिए बापत यो बस चालकहरूले, यो व्यवसायीहरूले नै चालकलाई भनेर चाहिँ ल यो ठाउँमा रोकिदिनुहोस् भनेर।
ग्राहक ल्याइदिन्छौँ, कमिसन हामीलाई दिनुहोस्।
अब जस्तो हाम्रो पहिलेदेखि नै चलन थियो, मलाई पनि अलिकति अचम्म लाग्थ्यो, ए मैले पसल खोल्न लाग्छु त्यो यसो कोही चिनेको बसको कोही छ भने चाहिँ भनिदिनुहोस् न भनेर बसलाई रोक्न लगाउने चलन चाहिँ यो अलिकति अचम्मको चलन हो। तर त्यो चाहिँ एक किसिमले के भने उपभोक्तालाई चाहिँ मार परिरहेको कुरा चाहिँ सरकारले पनि हेर्नु पर्यो र आफू हामी आफै सजग हुनु पर्यो यो कुरामा।
एकदमै एकदमै। एउटा कुरा कस्तो भयो, व्यापारीलाई व्यापारीलाई फाइदा, उसकोमा टन्न कस्टमर आउने भए, बस चालकहरू अथवा त्यो कसको सेटिङ हुन्छ त्यो मलाई थाहा नभएको कुरा, उहाँहरूलाई उहाँहरूलाई फाइदा, किनकि बिचमा कमिसन आयो।
हो,
मर्कामा को पर्यो त? उपभोक्ता, किनकि जति छ पैसा त्यति नतिर्यो भने अरू कम्पिटिटर्सहरू त्यहाँ साइडमा हुँदैनन् होइन।
त्यही त।
यो चाहिँ अनि र अब हामीलाई पनि कस्तो भयो भने ए यो पहिलेदेखि चलिआएको यस्तै हुन्छ भनेर हामीले एक्सेप्ट गऱ्यौँ कि तिमीले भन्यौ नि कहिलेकाहीँ एक्सेप्ट गर्नु चाहिँ सबैभन्दा ठुलो गल्ती हो जस्तो पनि मलाई लाग्छ। र कहिलेकाहीँ मानौ तिमीले जुस किन्न थाल्यौ तिम्रो छोरीलाई, मैले ओहो यो जुसको त महँगो भयो भनेर मैले बोलेँ भने तपाईँ किन जान्ने भएको भन्ने त हाम्रो यहाँ हरेक ठाउँमा यस्तो आउँछ नै।
हो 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 हो, एकदम
तर हामी यो जान्ने हुन चाहिँ नरोकौँ है, किनकि हामीले गर्न सक्ने हाम्रो तर्फबाट हेल्प भनेकै यही हो।
त्यही त,
जहाँ हामीले आवाज उठायौँ भने आजलाई मलाई त्यो पसलको मान्छेले तपाईँ किन जान्ने भएको भनेर गाली गरे पनि अर्को पनि कस्टमरले भन्यो भने ऊ त्यसपछि अलिकति हच्किने चाहिँ डेफिनेटली हुन्छ।
अलिकति सजग हुन्छ। र हामी फेरि पनि भन्ने गरेको छौँ, आजकल तपाईँको हातमा यो मोबाइल छ, यसमा विभिन्न माध्यमहरू छ जसले चाहिँ सरकारलाई डाइरेक्टली तपाईँले आफ्नो कम्प्लेन त्यस्तो केही तपाईँलाई गुनासो छ भने तपाईँले राख्न सक्नुहुन्छ। हेलो सरकार, हामीले पनि कुरा गरेकै छौँ, सिधै होइन प्रहरीदेखि लिएर सरकारी निकाय तपाईँको हातमा छ अहिले होइन। यसको पनि एउटा राम्रो उपयोग गरेर चाहिँ यस्ता केही गुनासा छन्, तपाईँलाई केही अप्ठ्यारो परेको छ भने तुरुन्त सेयर गर्नुहोस्। किनभने हेर सरिता, फेरि घुमेफेरिकन तिमीले अनुगमन भन्यौ, अनुगमनको पनि दुईवटा पाटो छ। हाम्रो यहाँ गुणस्तर विभागको पनि हाम्रो डिजी आएर उहाँले आफै भन्नुभएको छ कि हामीसँग के छ भने मानव संसाधनै छैन होइन।
एकदमै छैन,
हामी जम्मा 30-40जना मान्छेले गएर चाहिँ नेपाल अधिराज्यभरिको भएभरको सबै भनौँ न खाद्य वस्तुदेखि अरू अन्य उपभोग्य वस्तुको हामीले अनुगमन कसरी गर्ने, त्यो त एउटा भनौँ न मान्छेले गर्न नसक्ने नै कुरा हो होइन।
एकदमै
अब उहाँहरूलाई फेरि सरकारले पनि हो सबै प्रडक्टको लागि एउटा एउटा मान्छे दिएर पनि साध्य हुँदैन, त्यो कुरा पनि छ। भन्दाखेरि हामी त्यस्तो कुरामा चाहिँ नागरिक आफै नै सचेत हुनु जरुरी छ र नागरिक आफै पनि बुझ्नु छ। आजकल त सजिलो छ, फोन छ तपाईँसँग, हेर्नुहोस् बुझ्नुहोस् यो प्रडक्ट कहाँ हो के हो भन्ने कुरा बुझ्न सकिन्छ। तर खानेकुरालाई चाहिँ विशेष ध्यान दिन जरुरी देख्छु म चाहिँ।
एकदमै। अशेष कति कुरामा गल्ती हाम्रो पनि छ कि आजकल हामीले हरेक चिज सानै चिज पनि कस्तो भयो भने हामीले ब्लेमिङ गेम गरिदिन्छ, हे हाम्रो गभर्मेन्टै यस्तो, सरकारले यो गरेन भन्छौँ। कति कुराहरू अब जस्तै म बिरामी भएँ भने मैले नै भोग्नुपर्ने हो भनिसकेपछि मेरो स्वास्थ्यको जिम्मेवारी मैले लिन जरुरी छ जस्तो लाग्छ कि मलाई। हामी आफू आफूमा पनि सजग चाहिँ हौँ होइन। माने मैले स्टोरमा एक्सपायर्ड चिज छ होइन, त्यो हुन नहुने चिज पहिला सुरु त्यहाँ छ, त्यो राज्यले व्यवस्थापन गर्नुपर्ने हो। तर त्यो हेरेर ए यो एक्सपायर्ड रहेछ लान्न भन्ने जिम्मेवारी त हाम्रो हो नि।
हो, र त्यहाँ चाहिँ आफ्नो आफ्नो गुनासो चाहिँ राख्न चाहिँ डराउनु भएन।
एकदम एकदमै
चाहे त्यो भनौँ न ठुलो सुपर मार्केटदेखि लिएर सानो पसलमा पनि तपाईँलाई चित्त बुझ्दो छैन, मूल्य तपाईँलाई बढी तिरेको जस्तो लाग्छ भने चाहिँ यो चाहिँ गर्नु हुँदैन है तपाईँले भनेर भन्नु चाहिँ तपाईँले राख्नुपर्छ।
हो हो,
किनभने उपभोक्ताको भनुको अधिकार छ होइन, उपभोक्ता अधिकार छ, उपभोक्ता समिति छ, सबै कुरा छ।
राइट,
तर के भने हामी प्रयोग गर्दैनौँ।
एकदम
हामी जहिले पनि आफ्नो सजिलो र अप्ठ्यारो मात्रै हेर्छौँ, ए हामीलाई अप्ठ्यारो हुन्छ कसले गर्ने भन्ने हिसाबले, त्यही भएर हामी आफै नै यसमा पीडित भइरहेछौँ।
एकदमै। र यो चाहिँ खालि सामान खरिद बिक्रीमा मात्र नभइकन हर एक चिजमा लागु हुन्छ। आफूलाई केही कुरा चित्त बुझ्दैन, सही होइन जस्तो लाग्छ भने भन्न चाहिँ पर्छ। नम्बर 1 स्टेप चाहिँ त्यहाँबाट सुरु हुन्छ जस्तो लाग्छ कि आशिष मलाई।
ल, अब मलाई चित्त नबुझेको कुरा चाहिँ अघि नै बिहान पनि मैले गरेको थिएँ, अहिले पनि म फेरि त्यो कुरा उठाइहाल्छु कि तिमीले भने जस्तै एउटा सामान्य नागरिकको रूपमा चाहिँ होइन।
प्लिज।
अब अहिले चाहिँ यो मैले यो के कुरामा यो कुरा उठाएको भने जुन यो भनौँ न विप्लव माथि चाहिँ प्रतिबन्ध भनेर सरकारको जुन खबर आयो होइन, हाम्रो नेत्र विक्रम चन्द विप्लवको, उहाँको चाहिँ मैले पनि अलिकति के देखिरहेको छु भने एक किसिमको द्वन्द्व मान्छेहरूमा डर कति हाबी हुन्छ भन्ने कुरा चाहिँ यो आतङ्कवाद अथवा आतङ्ककारी भने नै त्यही हो कि मान्छेले उनीहरूले के गर्छ, एउटा बम पड्किन्छ तर त्यसको भनौँ न डर हेर न कति ठुलो ठाउँसम्म छ होइन। हिजो तिमीले याद गरे होला काठमाडौँमा सवारी साधन असाध्यै मसिनो भएर गइसकेको थियो होइन। अलिकति मैले के विचार पाएँ भने मान्छेहरू अलिकति आत्तिसकेको अवस्था कि किनभने ए के हुने हो अब अलिकति झन् द्वन्द्व चर्किने हो कि भनेर। तर राज्यले पनि आफ्नो एउटा नागरिकको सुरक्षाको लागि नै यो कदम उठाएको हो नि त होइन। खालि राजनीतिक दलको नाम लिएर चन्दा आतङ्क गर्ने, आफू मात्रै पैसा कमाउने, आफ्नै कुरा हुनुपर्छ, हामी केही पनि मान्दैनौँ, हामी कानुन मान्दैनौँ, हामी संविधान मान्दैनौँ, हामी आफ्नो मन लाग्दै गर्छौँ भनेर बम विस्फोट गर्दै मान्छेलाई चाहिँ भनौँ न चन्दा आतङ्क गर्दै हात हतियार बोकेर हिँड्ने मान्छेलाई चाहिँ ए तपाईँहरू हामीसँग वार्ता गर्नुहोस्, हामी शान्तिप्रिय वार्ता गरौँ भन्ने त सरकारले कुनै पनि रूपमा त्यो कदम त चाल्नै चाल्न मिलेन नि, त्यो चाल्नै पनि मिलेन नि।
त्रसित
त्यो भयो भने त सरकार भएको के काम लाग्यो त होइन। भोलि हामी 15 जना मान्छे मिलेर दुईवटा हतियार लिएर गएर चाहिँ हामी यो मान्दैनौँ भन्यो भने फेरि त्यो मान्छेसँग पनि वार्ता गर्ने त, त्यो मान्छेलाई पनि शान्तिपूर्ण ल्याउनु त भन्ने कुरा हुँदैन। सरकारले त आफ्नो एउटा भनौँ न कानुन संविधान अनुरूप चाहिँ काम गर्न त पाउनुपर्छ हेर होइन, शान्ति सुरक्षाको लागि। त्यही भएर यो मान्छेले यसमा धेरै चर्चा परिचर्चा गर्नुभन्दा पनि जे कुरालाई चाहिँ आफ्नो हिसाबले चाहिँ गलतलाई गलत, सहीलाई सही चाहिँ भन्नै पर्छ।
होइन, एकदमै सही हो। यसमा मैले बिहान भनेको जस्तो फेरि पनि केही टिका टिप्पणी गर्नलाई हामी राजनीतिक विश्लेषक होइनौँ, तर पनि नागरिकको फिलिङ्स त हामीले पर्सनल राइट भयो, सेयर गर्न पाइयो। रङ कुरा रङ हो, तर फेरि पनि अशेष अलिकति यो हाम्रो द्वन्द्वकालीन सिचुएसनबाट गुज्रेको र त्यो घाउ अझै आलो भएको हुनाले त्रसित हामी छौँ। कोही पनि अब अहिले केही कुनै पनि कस्टमा चाहिँ त्यो स्ट्रेन्थ छैन कि ए ल जे परे पनि बेहोराउँला भन्ने खालको अब अहिले आम नागरिकमा त्यो एउटा स्ट्रेन्थ छैन होइन। र अलिकति सहजपूर्ण अब सरकारलाई पनि तिमीले भन्यौ नि हतियार बोकेर हिँडिसकेपछि अब आदेशै पनि आएको छ क्या, कोही हतियारमा पक्रियो भने उसलाई चाहिँ सिधै के अरे गोली हान्नु भनेर आदेश आइसकेको छ।
गोली हान्नु भन्ने आदेशै आइसकेको छ।
यो भनेको सेफ सिचुएसन क्रिएट गरौँ, अहिलेलाई केही पनि द्वन्द्व क्रिएट नगरौँ, कसैलाई पनि बढावा नदिउँ भन्ने नै हो। तर पनि अब कसरी यो माहौललाई अलिकति पिसफुल लान सकिन्छ भन्ने त सरकारको रेस्पोन्सिबिलिटी त डेफिनेटली हो नै।
हो, तर म चाहिँ के भन्छु भने सरिता, तिमीले भनेको कुरामा चाहिँ म अलिकति एउटा फरक मेरो मत के छ भने हेर, हामीले द्वन्द्वकाललाई हेऱ्यौँ होइन, त्यसको अहिले आज यहाँसम्म पुगिसकेका छौँ। भूकम्पलाई हामीले सह्यौँ, नाकाबन्दीलाई सह्यौँ भनेपछि योभन्दा हामीले सहन नसक्ने भन्ने कुरा त केही पनि छैन नि त। यसमा आत्तिन पर्ने कुरा चाहिँ केही पनि देख्दिनँ म चाहिँ, किनभने फेरि द्वन्द्व आउला, फेरि यो होला भन्नुपर्ने अवस्था नै छैन कि, किनभने त्यो त्यति सजिलो छैन कि।
त्यो त डेफिनेटली 10 वर्ष लाग्यो भन न।
किनभने आजभन्दा 20 वर्ष पहिलेको अवस्था र आजको अवस्था चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय दुवै स्तरमा चाहिँ यो त्यो पहिलेको जस्तो कुरा बोलेर मात्रै मान्छेलाई त्यो धम्काएर मात्रै हुने चाहिँ अवस्था चाहिँ रहेन होइन।
होइन, त्यो हो। फेरि पनि मैले भने न, मैले अहिले सेयर गरेको एक्सपिरियन्स टोटल्ली मेरो हो। जब मैले पत्रिकामा तिमीले पढ्यौ नि, विप्लवले चाहिँ शिविरहरूबाट हतियार चाहिँ लिएर निस्किनु भयो होइन भनेर पत्रिकाहरू पढ्दाखेरि ए ल फेरि केही अराजक सिचुएसन हुने हो कि भन्ने खालको क्वेसन मार्क त आउँछ नै पढ्दाखेरि होइन।
पहिले
तर त्यो भनेर पनि तिमीले भनेको जस्तो के अरे धम्काएर अथवा यो गर्छु अथवा त्यो गर्छु, किन मैले बिहान टिप्पणी पनि तिमीलाई पढेर सुनाएकी थिएँ कि अब यसरी सरकारले प्रतिबन्ध लगायो भने चाहिँ हामी सहेर बस्नेवाला छैनौँ, यो चाहिँ अब देखिन्छ भन्ने खालको टिप्पणीहरू।
होइन, उहाँहरूको त विज्ञप्ति नै निकालेर विज्ञप्तिको अन्त्यमा चाहिँ हामी चन्दा लिन चाहिँ जारी रहनेछ भन्ने किसिमले उहाँले विज्ञप्ति दिनुभएको छ होइन। अब त्यही भएर अहिले चाहिँ जुन एउटा हामीले खोजिरहेको राज्यबाट के थियो त बम विस्फोट अहिलेसम्मको ल ठिक छ, केही राजनीतिक दलको आड लिएर अथवा केही राजनीतिक रूप अगाडि आफ्नो राखेर हामी राजनीतिक नै सङ्घर्षमा छौँ भन्ने किसिमले उहाँले अहिलेसम्म आफ्नो हिसाबले आफ्नो सङ्गठन बलियो बनाउनलाई विभिन्न निकायमा जाँदै भनौँ न व्यक्तिगत रूपमा या संस्थागत रूपमा उहाँले चन्दा उठाइरहनु भएको थियो होइन।
सुरक्षा
विभिन्न आगजानीको घटना आइरहेको थियो, विप्लव समूहले यो गर्यो रे, यो गर्यो रे, यहाँ भयो रे, कहिलेकाहीँ फाटफुटको छुटमा चाहिँ काहीँ के बन्द गर्ने, काहीँ राजमार्गहरू बन्द गर्ने, यो सबै कुराहरू भइरहेको थियो। तर होइन, बमै विस्फोटन गराउन थालिसकेपछि होइन, र चाहिँ हतियारै लिएर हिँड्न थालिसकेपछि त राज्यले पनि आफ्नो एउटा स्ट्यान्ड त लिनु परिहाल्यो होइन।
एकदम ट्रु, एकदमै ट्रु।
त्यही भएर नगर्दाखेरि पनि हामीले कुरा गरेका थियौँ कि सबै कुरा तयार छ, सुरक्षा निकायले हामीले समात्न सक्छौँ भन्ने अवस्थामा चाहिँ हामी सरकारले चुप लाएर अझै पनि कुरौँ भन्ने अवस्था थियो। तर अब यो डिसिजन लिइसकेपछि चाहिँ मेरो विचारमा, र फेरि एउटा रमाइलो कुरा के छ भने धेरै पछि शेरबहादुर देउवाले पनि प्रतिबन्ध लगाएको ठिक छ भन्नुभएको छ, भनेपछि प्रतिपक्षी दलले पनि धेरै पछि चाहिँ सरकारले गरेको कामको लागि चाहिँ एटलिस्ट सपोर्ट गर्छ भन्नुभएको छ।
गरेको कामलाई राम्रो, डेफिनेटली
त्यो पनि म यसलाई सकारात्मक रूपमा लिन्छु। हो, यसमा फेरि भोलि केही नराम्रो होला, नागरिकलाई नै अलिक असुरक्षित महसुस हुनु चाहिँ स्वाभाविक हो, तर सरकारले चाहिँ त्यसको इन्स्योर गर्न सक्नु पर्यो कि।
त्यति हो, त्यति हो। होइन, डेफिनेटली अशेष, यसमा कुनै दुई मत नै छैन। हतियार बोकेर हिँड्ने मान्छेलाई पक्राउ गर भनेर इभन सुरक्षा प्रहरीले पनि हामीले त्यस्तो पायौँ भने चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हो भनेर भनिसकेको छ। प्रधानमन्त्रीले नै आफैले नडराउनुहोस्, यसको सुरक्षाको जिम्मेवारी हामी लिन्छौँ भनिसक्नु भएको छ। यसमा त दुई मत कुनै पनि छैन। मैले खालि एज अ नागरिक चाहिँ we're not ready for this, खालि एउटा हतियार बोकेर शिविरबाट निस्क्यो भनेपछि उहाँहरूले जुन जे गर्न खोज्नु भएको हो त्यसको भान चाहिँ फिल भएको मात्रै के बुझ्यो है तिमीले मैले भनेको?
हुन्छ। अब सरिता, म एउटा अब अलि अन्तिम अवस्थामा छ, म एउटा पोजिटिभ न्युजबाट एन्ड गर्न चाहन्छु होइन।
पोजिटिभ
अस्तिदेखि नै यो चाहिँ सामाजिक सञ्जालमै एउटा भाइरल भइरहेको खबरको बारेमा हाम्रो काठमाडौँ पोस्टले पनि कभर गरेको छ होइन। एउटा ट्र्यास ट्याग च्यालेन्ज भन्ने चाहिँ यो धेरै बकेट च्यालेन्ज भने जस्तै, आइस बकेट च्यालेन्ज भने जस्तै विभिन्न च्यालेन्जमा चाहिँ यो ट्र्यास ट्याग च्यालेन्ज चाहिँ सोसियल मिडियामा अहिले भाइरल भइरहेको छ सामाजिक सञ्जालमा होइन। यो बेसिकली यसले चाहिँ के रहेछ भने आफ्नो कुनै पनि आफ्नो ठाउँ, आफ्नो कम्युनिटीमा गएर चाहिँ फोहोर ठाउँमा र फोहोर ठाउँमा फोटो खिच्ने र त्यो फोहोरलाई सफा गरेर फेरि त्यही ठाउँमा दुईवटा फोटो राख्ने चाहिँ यो ट्र्यास ट्याग च्यालेन्ज भन्ने आएछ होइन।
फोटो
यो एकदमै सराहनीय हो र यसले पनि नेपालमा चाहिँ युवाहरू स्पेसलीले गर्न थालेका रहेछन्। हामीले चाहिँ हाम्रो कार्यक्रम मार्फत उहाँहरूलाई पनि के आह्वान गर्न चाहन्छौँ भने यो राम्रो च्यालेन्ज हो, किनभने तपाईँको ठाउँमा कहिलेकाहीँ हाम्रो पार्क होला अथवा कुनै मन्दिरहरू हामीसँग भएका पुराना सम्पदाका क्षेत्रहरूमा चाहिँ फोहोर पारिरहेको हुन्छ, जसले पनि फोहोर गरेर कसैले पनि उठाउँदैन, नगरपालिकाले पनि अरू फोहोर उठाउँछ, त्यहाँको फोहोर उठाउँदैन।
एकदम
त्योलाई चाहिँ आफै भनौँ न युवाहरूले मिलेर यसलाई सामाजिक सञ्जालमा राख्नुभयो भने चाहिँ एउटा राम्रो उदाहरण पनि हुन्छ र तपाईँहरूले अझ यसलाई चाहिँ अगाडि बढाउनु होला भन्ने हामी आशा गर्दछौँ।
एकदम
हामी पनि तपाईँले हाम्रो फोटो पायौँ भने हामी त्यस्ता फोटो आगामी दिनमा देखाउनेछौँ।
एकदमै। र हाम्रो फुल अन सपोर्ट छ पनि। जाने बेला हुन लागिसकेको छ क्यारे अशेष। जाँदा जाँदा एउटा न्युज मैले सेयर गरि नै हाल्छु है।
प्लिज भन न।
हाम्रो राष्ट्रपतिको न्युयोर्क भ्रमणको बारेमा सोसियल मिडियामा यताउता भएको कुरा त मैले भनिराख्नु नपर्ला होइन। यसमा चाहिँ अलिकति सबैजनाको असन्तुष्टि देखिएको छ होइन। त्यो दुई चारवटा पोइन्ट चाहिँ के भयो भने यो संयुक्त राष्ट्रसङ्घीय आयोग सिएफडब्लुको 63औँ अधिवेशनलाई जानुभएको थियो एज अ प्रमुख अतिथि जस्तै गरेर उहाँ जानुभएको थियो। यसमा चाहिँ शक्तिमा नारी भन्ने विषयको लागि उहाँ जानुभएको थियो होइन। यो हेडलाइन्समा कान्तिपुरको के भनेको छ भने सम्बन्ध नभएकासँग सम्बन्ध, जस्तै मेन कन्ट्रिजहरू जसले रिप्रेजेन्ट गर्नुपर्ने थियो, जस्तै चीन, जापान, कोरिया, बेलायतका सदस्यहरू त्यहाँ अनुपस्थित हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ भेटवार्ता भएको चाहिँ अब ट्रिनिडाड, टोबागो जस्ता देशहरूकोसँग बसेर उहाँको कुराकानीहरू भयो। अनि हाम्रो यहाँभित्र भनौँ न हाम्रो देशमा चाहिँ एउटा एक हिसाबको असन्तुष्टि चाहिँ कसरी निस्किएछ भने जुन शक्तिमा नारी भन्ने विषयमा उहाँ बोल्न गइराख्नु भएको छ होइन, अनि त्यसमा चाहिँ उहाँले यहाँ निर्मला हत्याकाण्डको यत्रो ठुलो केस कुरा भइरहेको सबैजनाको त्यो भइरहेको बेलामा त्यो कतै अगाडि नबढेको बेलामा विदेशमा गएर अलिकति अझ अनरिलेटेड कन्ट्रिजहरू जोसँग हाम्रो कूटनीतिक सम्बन्ध पनि त्यति धेरै छैन, उहाँहरूसँग गएर त्यो गर्दाखेरि भेटवार्ता गर्दाखेरि चाहिँ जस्तै तिमीले भनेको जस्तो हातमा के आयो त होइन। अनि फेरि उहाँले आफूले चाहिँ महिलाप्रतिको विभेद चाहिँ अप्राकृतिक हो, अपरिवर्तनीय होइन भनेर भन्नुभएछ। अनि न्युयोर्क स्थित अब रिप्रेजेन्टेटिभहरूलाई चाहिँ यसको मूल उद्देश्य के हो त, यो भ्रमणको मूल उद्देश्य के हो भनेर हाम्रा पत्रकार साथीहरूले सोध्न खोज्दाखेरि अथवा यसको के हो त निष्कर्ष भनेर सोध्न खोज्दाखेरि पनि खासै अहिले व्यस्त छौँ, यस्तो छौँ भनेर खासै केही रिजनेबल रिजन हुन्छ नि, त्यो नआएको हुँदा चाहिँ सबैजनाले वाज this necessary भन्ने एउटा क्वेसन चाहिँ आएको रहेछ। यो अलिकति विवादमा आएको कुरा मैले सेयर गरेको।
वाज this नेसेसरी पनि र यो प्लेटफर्मलाई चाहिँ सायद गइसकेपछि भनौँ न, उहाँको म एउटा कुरा चाहिँ छोटो म राखिहाल्छु। एउटा नेपाल विश्वमा भनौँ राष्ट्रपतिहरू महिला धेरै छैनन्, प्रधानमन्त्री पनि धेरै छैनन्, त्यही भएर उहाँको एउटा नेपालबाट नेपाली रिप्रेजेन्टेसन गर्ने चाहिँ राम्रो हो।
डेफिनेटली, डेफिनेटली रिप्रेजेन्टेसन
तर त्यो रिप्रेजेन्टेसन गरिसकेपछि चाहिँ आफ्नो देशको अवस्था र अन्तर्राष्ट्रिय समुदायलाई जुन रिप्रेजेन्टेसन त्यो फेयर रिप्रेजेन्टेसन हुनुपर्ने हो। तर यो चाहिँ अलिकति सिम्बोलिक रिप्रेजेन्टेसन मात्रै देखियो, त्यसको मूल प्रभाव केही पनि देखेन भन्ने चाहिँ धेरै चिन्ता छन्। तर आगामी दिनहरूमा यो कुरा चाहिँ भनौँ न सम्बन्धित निकायले विचार गरौँ।
एकदमै। र आगामी दिनमा कस्तो होस् भने हाम्रो राष्ट्रपतिले बोल्दाखेरि हरेक महिलालाई रिप्रेजेन्ट गरेको फिल चाहिँ घरमा हुनु पर्यो कि उहाँले गएर केही कुरा गर्दा हामीले अनरिलेटेड फिल गऱ्यौँ भने चाहिँ मजा आएन, होइन?
एक्ज्याक्टली हो हो।
ठिक छ, अन that good note कि हाम्रो जाने बेला भइसकेको हो आशिष?
अब बिस्तारै लागौँ, तिमी बिदा माग
आज भट्टाभट बोल्दाखेरि थाहा नै पनि भएन छ। ठिक छ, भोलि फेरि 6:40 हामी यस्तै समसामयिक रमाइला छलफल, रमाइलो अतिथिहरू लिएर गुड मर्निङ नेपाल भन्दै के का साथ, गुड मर्निङ नेपाल भन्दा हामी के का साथ आउँछौँ भोलि?
एनर्जीका साथ।
एनर्जीका साथ हामी आउने नै छौँ। यो एनर्जी भन्ने केही चिजले फेरि हाम्रो प्रोग्राम स्पोन्सर गरेको छ होइन नि, बाई the way. अहिलेलाई भने कान्तिपुर न्युजको पालो भइसकेको छ। आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ अमर प्रधान। यहाँहरूको दिन एकदम रमाइलो रहोस्, एनर्जेटिक रहोस्। अन that good note हामी आजलाई बिदा लियौँ। नमस्कार।
Hi, thanks for watching us, Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.